देखिराख्नु भएको छ, मजाले झरना बगिरहेको छ, एकदम रमाइलो महसुस भइरहेको छ। यता यो पारी उयो पारी साइडतिर डाँडा पहिरो आइरहेको छ, हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ। त्यो साइडबाट पहिरो समयसम्म पहिरो बगी आइरहेको छ है। म हिँड्दैछु बाटोमा, लगभग गाडीबाट उत्रेर 2 दिन लाग्छ होला मेरो घर पुग्न, हिँडेर उकालो ओह्रालो हिँड्नु परिरहेछ। बिचमा मैले झरना देखेको कारणले गर्दाखेरि एकचोटि भिडियो बनाउन मन लागेको। हेर्नुहोस् कस्तो राम्रो झरना छ, तपाईँले हेर्न सक्नुहुन्छ बगिरहेको झरना यत्रै दृश्यहरू अत्यन्त रमाइला रमाइला दृश्यहरू छन् हाम्रो यस बाजुरा जिल्ला जाने क्रममा। तपाईँहरू पनि यस्तो समय मिल्छ भने यसो घुम्नु होला। हाम्रो प्राकृतिक सौन्दर्यहरू भरिपूर्ण झरनाहरू छ, त्यसै गरी उता साइडतिर पहिरोहरू, खोलामा पहिरोहरू आइरहेको छ। यो हेर्नुहोस् त पहिरो ढुङ्गा कति आएको छ। यो मेन पिचबाट बनाएको बाटोमा यसरी यत्रा ढुङ्गाहरू, यसलाई हेर्नुहोस्, यो ढुङ्गा हेर्न सक्नुहुन्छ, यत्रा यत्रा ढुङ्गाहरू पहिरोले ल्याएर आएको छ। मानिसको स्थिति एकदम नाजुक बनाइदिएको छ। म आफ्नो दुःख पीडा लिएर हिँडिरहेको छु, भारी बोकिरहेको छु, यसरी हिलोमा जुत्ता लगाएर हिँडिरहेको छु। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् त यो बाटो, यो कति दयनीय बाटो होला। यस्तो राम्रो बाटो बनाएको पुरा भत्केर अहिले मानिसहरू कुन स्थितिमा जाने भन्ने कुराको अत्तो पत्तो छैन। ल अब म कताबाट जाने भन्ने कुरा मैले नै डिसिजन गरिरहेको सकिरहेको छैन। यो पुरा बाटो थियो हेर्नुहोस्, त्यो पुरा बाटो भत्केर मान्छेहरू खोला नाला नदी पहिरोसँग सामेल भएर दुःख पीडा लिएर बाँचिरहेका छन् मानिसहरू। यस्तो स्थिति छ यो बाजुराको दयनीय अवस्था छ। अब बाटो कताबाट जाने भन्ने कुरा म खोजिरहेको छु, म एकछिन पछि भिडियो गर्नेछु। हेर्नुहोस् त यो बाटो। सबैलाई नमस्ते भन्न चाहन्छु, म कृष्ण धामी है। तपाईँहरूलाई मेरो गृह जिल्ला बाजुराको बारेमा वातावरणीय स्थिति के कस्तो रहेको छ, यहाँको भौगोलिक परिस्थिति कस्तो रहेको छ भन्ने कुराको म जानकारी गराउन गइरहेको छु। भर्खरै म यो बाटो हिँडेर आएको छु। हेर्नुहोस् त यो बाटो, यो पहिरो गएको, यो पुरै बाटो सम्मै थियो। यो यहाँदेखि उतासम्म पुरा सम्मै थियो, गाडीहरू आउँथ्यो है। यहाँ हेर्नुहोस् त यो बाटो छ नि, यो पहिरो गएको यो पुरै उ त्यो परसम्म सिधा, यहाँबाट सिधा पुरा बाटो थियो होइन। एकदम पहिरोले यो छत विच्छेद बनाएको छ, माथिबाट झर्ना बगिरहेको छ, देखाउन सक्नुभयो होला उता माथि, उता यता झर्ना बगिरहेको छ, एकदम पहिरो गइरहेको छ, बाटो एकदम खतम छ यहाँ। तैपनि म डराइ डराइ एकदम पुरा आफ्नो मन मुटुलाई दह्रो पारेर बाँच्छु कि बाँच्दिनँ भन्ने आशले म यो बाटोहरू क्रमशः पार गर्दै गइरहेको छु। एकदम गाह्रो स्थितिको बाटोहरू देखिराख्नु भएको होला। यो पहिरो, यो हेर्नुहोस्, यो पुरा बाटोभरि पहिरो पहिरो छ, त्यहाँमाथि झरनाहरू बगेर बाटोलाई सब भत्काएको छ। गाडी आउट जाउट गर्न सक्ने स्थिति छैन। बाजुरा बासिन्दाहरू रमाइलो यात्रा गर्न पाइरहेको छैनन्। यो तपाईँले देखिरहनु भएको छ दृश्यहरू, एकदम यता खोला बाढी आएर एकदम कालो निलो पानी बगिरहेको छ खोलामा, यतातिर पहिरो बाटो त्यस्तै स्थितिहरू छ। म तपाईँहरूलाई अझ अझ यस्तै अन्य अन्य तस्बिरहरू भिडियो मार्फत देखाउनेछु। हेर्नुहोस् दर्शक महानुभावहरू, हाम्रो बाजुरा जिल्लाको विकट गाउँको स्थितिहरू हेर्नुहोस्। कतै पहिरो गएको छ त कतै रोडहरू फुटेर खतम भएको छ। उतातिर हेर्नुहोस्, तपाईँले पहिरो गरेको देख्न सक्नुहुनेछ यतातिर। अनि यो त्यसै गरी हेर्नुहोस्, यो रोडहरू भाँसिएको हेर्नुहोस्, यसरी भाँसिएको छ हाम्रो यो बाजुरा जिल्लाको पिच गरिएको रोड। सायद यहाँको प्राकृतिक सौन्दर्य नै त्यस्तै भन्नुपर्छ। ल हेर्नुहोस् कति गहिरो छ यो रोड, हेर्नुहोस् त भाँसिएर कति गहिरो देखिएको छ। यस्तो विकट जिल्ला छ हाम्रो यस बाजुरा जिल्लामा। हामीले यस्तो परिस्थितिसँग पनि सामना गरेर अगाडि बढ्नु परिरहेको छ। तपाईँले देख्नु भएको छ उतातिरबाट पहिरोहरू आइरहेको छ, यता रोडहरू भाँसिएको छ। एकदम नाजुक स्थिति छ हाम्रो बाजुरा जिल्लाको। देखिराख्नु भएको छ उतातिर ऊ पहिरोहरू आइरहेको देखिराख्नु भएको छ, आवाज सुनिराख्नु भएको होला। ढुङ्गाहरू गिर्दैछन् साना। यो चाहिँ पल्लो साइड पारी साइडको हो, ढुङ्गाहरू गिरिरहेको छ बेला बेलामा पहिरोले गर्दाखेरि। अब यहाँ हेर्नुहोस् यस्तो पहिरो आएको छ, यस्तो रोडहरू भाँसिएको छ, एकदम नाजुक स्थिति छ हाम्रो यो बाजुरा जिल्लाको। तपाईँलाई मैले देखाउन गइरहेको छु है, रोडहरू भाँसिएर पिच गरेका रोडहरू, बनाएका रोडहरू एकदम। ल हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ तपाईँले, यो रोड हेर्नुहोस् ल, पिच रोड यो पुरै यो तपाईँले खाल्डो देखिरहनु भएको छ, यो सब पिच रोड थियो। मलाई अलि डर लागिरहेको छ यता जान, त्यही भएर म राम्रोसँग खिचिरहन सकिरहेको छैन। यहाँ म पनि कुन स्थितिमा छु भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन होला। हेर्नुहोस् यो रोडहरू सब, यो पुरा यत्रो रोड है, यो सब भाँसिएको छ, भत्किएको छ, एकदम नाजुक डरलाग्दो स्थिति छ यो। ल हेर्नुहोस् यो पुरा रोड हेर्नुहोस्, यो भत्किएर उता साइडबाट पहिरो आउँदैछ। मलाई पनि डर लागिरहेको छ कि कति बेला म यो पहिरोमा पुरिन सक्छु भन्ने कुरा। यत्रो यत्रो ढुङ्गाहरू गिरिरहेको छ, हेर्नुहोस् ल, यत्रो पहिरो आएको छ साइडबाट। म यता हिँडिरहेको छु, म यो कस्तो स्थिति होला तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। यत्रो पहिरोहरू ढुङ्गाहरू आउने क्रम जारी छ। ल हेर्नुहोस् यो बाटोभरि पहिरो गएको छ, देखिराख्नु भएको छ। यो पहिरो पुरा बाटो ब्लक गरेको छ, पहिरोहरू ठुला ठुला ढुङ्गाहरू आएर साइडमा नदी बगिरहेको छ, झरनाहरू आइरहेको छ, पानीहरू बगिरहेको छ। ल हेर्न सक्नुहुन्छ यो सब ढुङ्गा आएर बाटोहरू ब्लक गरिरहेको छ। यसरी बाजुरा बासिन्दाले कहिलेसम्म सास्ती खेपेर बस्नुपर्ने, दुःख गरेर बस्नुपर्ने। यो पहिरोहरू हेर्नुहोस्, यो रुखहरू सब भाँचेर लिएर आएको छ पहिरोले। यसरी हाम्रो जीवन कष्टकर बनाइदिएको छ, हाम्रो सरसुविधाहरू छिनिदिएको छ, बसहरू आउजाउ गरिराख्न पाएको छैनन्। हिलो माटो धुलो धुवाँ सब उस्तै छ बाटैभरि। ल हेर्नुहोस् त यो स्थिति, ल हेर्नुहोस् पुरा हिलै हिलो माटो माटो छ। यो स्थितिहरू दयनीय भएको छ। कसरी जाने हो त यार? ल हेर्नुहोस् यो पुरा पानी बगिरहेको छ यसरी बाटैभरि। पहिरो कतिखेर आउँछ र कतिखेर लगेर जान्छ भन्ने स्थिति हामीले देखिरहेको। ल हेर्नुहोस् यो बाटो तपाईँले देख्न सक्नुहुन्छ। यो बाजुराको समस्या तपाईँले सम्बन्धित निकायसम्म यो भिडियो मार्फत पुर्याउनुहुन्छ र यस बाजुरा जिल्लामा भएका अप्ठ्यारो स्थितिहरू, परिस्थितिहरू र यहाँका जनताले पाएका दुःख मर्काहरूलाई तपाईँले यसै भिडियो मार्फत अनुभव फिलिङ्स लिएर माथिल्लो निकायसम्म, सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आश लिएको छु। ल हेर्नुहोस् यो पहिरो यसरी बगिरहेको छ बाटैभरि हिलै हिलो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँको स्थिति, पानी हेर्नुहोस्, पहिरो उस्तै छ, पानी उस्तै बगिरहेको छ। ल हेर्नुहोस् यो पानी हिलो हिलो हेर्नुहोस् त, यसरी बाटोमा पानी पहिरो नआएर के आउँछ त यस्तो स्थितिले। लगभग एक घन्टापछिको हिँडाइपछि घर घटनासँग भेटघाट भएको छ। साह्रै दुःख पाइरहेका छौँ, बाटो एकदम अप्ठ्यारो छ, पहिरोहरू आएर हिँड्न सक्ने स्थिति भएको छ। एक घन्टापछि बल्ल हामी गाडी चढेका छौँ। म तपाईँलाई पछाडिको दृश्य देखाउने छु एकछिनमा।
त्यही रोकियो।
त्यो ढिपको सहित तल सहित आउँछ क्या त्यसरी।
पुरा कसरी आयो? हाम्रो यो रोड जाने कसरी हो त यार? अब यो रोड कहाँ बनाउला नि यार यति चाँडै?
तपाईले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो अक्षरमा क्लिक गरेर छेउमा आएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला।